धम्की दिँदै हिँडेका छन्, मारिदिन्छु, काटिदिन्छु। यो संविधानमा के छ भने कसैलाई मार्ने काट्ने अधिकार छैन। यदि त्यो गर्यो भने राज्यले संविधान प्रयोग गरेर ती मान्छेलाई कानुनी दायरामा ल्याउँछ। तर यो नेपालमा सरकार, अहिलेको सरकार संविधान पुरै उल्लङ्घन गर्ने भनेको नम्बर 1 अहिलेको सरकार र त्यसका दलका नेताहरू। स्वयं प्रधानमन्त्री नै बाघिनी बन्न तयार छन्, स्वयं प्रधानमन्त्री नै अरिङ्गाल बन्न तयार छन्, स्वयं तपाईँको पार्टी अध्यक्ष नै अरिङ्गाल बनेर जाऊ भन्छन्, जसको सरकारको प्रतिनिधित्व गर्छ। सरकार र प्रधानमन्त्री भनेको 3 करोड नेपालीको जुन संविधान अनुसार चल्नु पर्थ्यो, स्वयं यदि संविधानका बुँदाहरू प्रयोग गर्ने हो भने अहिलेका प्रधानमन्त्रीलाई नै यी संविधानले कारवाही र जेल हाल्छ। संविधान सबैभन्दा बढी उल्लङ्घन गर्ने भनेको अहिलेका यी र अहिलेका यो सरकार र यो सरकारको पार्टीले गरेको छ। हो त्यो भइरहँदाखेरि हामीले के भन्यौँ भने हामीले के मागेको, भ्रष्टाचारको अन्त्य, अरू केही ठुलो कुरो मागेको होइन, भ्रष्टाचारको अन्त्य, नेपालमा विकास होस्। धेरै लडाइँ भयो, धेरै झगडा भयो, धेरै आन्दोलन भए, किनभने यदि यो सरकार भनेको स्थायी सरकार छ अहिले, किनभने दुई तिहाईको सरकार छ। यदि यो सरकारले चाह्यो भने मुलुकमा धेरै परिवर्तन गर्न सक्छ, मुलुकमा आर्थिक फड्को टन्नै मार्न सक्छ। तर यो सरकार काण्डै काण्डको सरकार भयो। कहिले वाइट बडी निलेको छ, कहिले तपाईँको प्लेनमा दादागिरी गरेको छ, कहिले आएर तपाईँको आएर सुनकाण्ड गरेको छ, कहिले निर्मला काण्ड गरेको छ, कहिले सरकारी जग्गा बेचेको छ, कहिले गुठी बेच्न लाग्दैछ, कहिले हिमाल बेच्न लाग्दैछ, कहिले सरकारी सम्पत्ति पुरै कुम्ल्याएर दलका कार्यकर्तामा नेपाल ट्रस्टको जग्गा अहिले यति एयरलाइन्सलाई दिएको छ। भनेपछि उसले जनताबाट उठाएको करको सदुपयोग पटक्कै गरेन। अहिले पनि नागरिकबाट 8 खर्ब कर उठ्दैछ, तर यी सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूले खर्च गर्दैछन्। भनेपछि त हामीले तिरेको कर 1 रुपैयाँ पनि देश विकास भएन। झन् झन् युवाहरू विदेशी नथाले, 80 लाख युवाहरू अहिले विदेशमा छन्, तिनीहरूको भोटलाई पनि सुरक्षित गर्न नसक्ने, तिनीहरूलाई रोजगारी पनि दिन नसक्ने, बरु यहाँ आएर अझ त्यसले के गर्ने भने आज जापानमा खुल्यो भाइ, होइन होइन आज मलेसियामा खुल्यो, होइन होइन कतारमा खुल्यो भनेर चुनाव जित्ने र नेपालका युवाहरूलाई पटक्क दसैँको खसी छाने जसरी पाखुरा छानेर बेच्नेका विरुद्धको आन्दोलन हो यो। यो आन्दोलन कोही पनि पार्टीको हित विपरीतको होइन, कुनै पनि सङ्गठनको हित विपरीत होइन। यदि अब नेपाल चाहिन्छ, नेपालमा बसेर विकास गर्न चाहिन्छ र यही माटोमा बसेर मर्नुपर्छ, अन्तिम अवस्थासम्म सुखशैलका साथ मर्ने हो भने कि त सरकार सुध्रेर विकास गर्नुपर्छ, कि त अर्को विकल्प भनेको सिधै कि त विदेश जानु पर्यो, कि त हामीले उठाएका एजेन्डा र मागमा नागरिकको कर्तव्य पुरा गर्नु पर्यो। म यो च्यालेन्ज पनि पुरा गर्छु ती युवा साथीहरूलाई। आज कोरिया बने भन्छन्, आज तपाईँको अमेरिका बने भन्छन्, आज बेलायत बने भन्छन्, कहिले हामीले त्यसको इतिहास हेरेका छौँ? 12-12 वर्षसम्म देशको लागि श्रमदान गरेका छन् ती देशका नागरिकले। तर आज एउटा एनसेलले अरबौँ पैसा नतिर्दाखेरि 152 अर्ब हुन्छ करिब करिब, त्यो पैसा नतिर्दाखेरि एनसेलको सिम नचलाऊ है भन्दाखेरि मलाई डाटा आउँदैन, मैले फेसबुक चलाउन पाउँदैन भनेर यो देशमा जुन नागरिकलाई दिएको जुन कर्तव्य छ त्यो कर्तव्य नै पालना गरेका छैनौँ त हामीले अधिकार माग्ने पनि अधिकार छैन। त्यही भएर म अब आग्रह गर्छु कि यो सङ्घर्ष जुन आन्दोलन छ, अब यही 4 गते हुने आन्दोलन शान्तिपूर्ण देशैभरि हुँदैछन् अब आन्दोलनहरू। कि त सरकार सुध्रेर जानु पर्यो, कि त सरकारले एनसेललाई 152 अर्ब रुपियाँ तिराउनु पर्यो, कि त सरकारले मेलम्चीका दोषीलाई कारवाही गर्नु पर्यो, कि त सरकारले वाइट बडीका दोषीलाई कानुनी कटघरामा उभ्याउनु पर्यो, कि त सरकारले तपाईँको आएर अरबौँको भ्रष्टाचार गरेका नेतालाई तपाईँको काल कोठरी हालेर उनको सम्पत्ति छानबिन गर्नु पर्यो। होइन भने अब नागरिकले विकल्प खोज्नेछन्, होइन विकल्प पनि खोज्दैन भने कि त विकल्प खोज्नुपर्छ, कि त सबै नागरिक मिलेर बाउ बाजे छोराछोरी नाति पनिता अझ कुकुर बाख्रा सबै एउटा ट्रकमा हालेर विदेश जाने बाहेक अर्को विकल्प छैन। नेपालमा बाँच्नलाई ठगी नगरेर अब बाँच्न सक्ने अवस्था छैन, किनभने अर्थतन्त्र पुरै खोक्रो छ। हरेक ठाउँमा प्रहरी प्रशासनले दादागिरी गर्छ, बरु कि त घुस दिनु पर्यो, कि त नमस्कार गर्नु पर्यो, कि त घुँडा टेक्न पर्यो। आज मलाई पनि त्यो भएको छ। मलाई पुल्चोकमा पक्राउ गरिरहँदाखेरि गएर झुटा मुद्दा लगायो। जो प्रहरीको अधिकृतलाई नै मैले सोध्छु, तपाईँले मैले गरेको होइन, हेर्नु न माथिको आदेश भन्ने। यस्तो गरी कि त ठगेर बाँच्नु पर्यो नेपालमा, कि त विदेश जानु पर्यो, कि त अब विकल्पको बाटो रोज्नु पर्यो। नागरिकले त्यो बाटो रोज्नुपर्छ। एउटा जिम्मेवार नागरिक भएपछि मेरो यो देशमा अधिकार मात्र छैन है, यो देशमा मेरो कर्तव्य पनि छ भनेर अब युवा साथीले सोच्ने बेला आएको छ। अब यतिखेर सोचेनौँ भने तपाईँका छोरी, मेरा छोरी, चेला बेटी, आमा, दिदी बहिनी सबै विदेशीका दास बन्नेछन्, विदेशीलाई बेच्नुपर्नेछ। आज 80 लाख युवा बेचेका छौँ। अब हेर्दै गयौँ भने एक वर्ष मात्र पुर्यौँ, 80 लाख युवाबाट 1 लाख 1 करोड 20 लाख युवा बेच्छौँ। अर्को वर्ष टोटल जनसङ्ख्या जति पनि युवा साराका सारा बेच्छौँ। अहिले एक वर्षमा मात्रै 7,000 भन्दा बढी त अहिलेसम्म तपाईँको एक वर्ष र अहिलेसम्मको तपाईँको वैदेशिक रोजगारबाट 7,000 मान्छेको लास आएको छ, जुन जनयुद्ध बराबरका मान्छे मारिएका छन्। हाम्रो यति सुन्दर देशमा न विकास छ न रोजगारी छ। कि त अब रोजगारी सिर्जना गर्नु पर्यो, कि त विकल्प खोज्नु पर्यो, कि त विदेश जानु पर्यो। हो यसैका स्वरूपमा हामीले यो राज्यको आतंकका विरुद्धमा, यो भ्रष्टाचारीका विरुद्धमा, हामी भ्रष्टाचारीका विरुद्धमा अन्तिम साससम्म लड्नेछौँ। हामी यसमा कसैबाट डगमगाउने छैनौँ। र त्यसैका लागि भोलि दिउँसो अर्थात् असोज 4 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम गरेका छौँ। र मेरा विरुद्धमा लाग्ने मान्छेहरूलाई म केही पनि भन्न चाहन्न, किनभने बुझाइको कमी छ। कृपया युवा साथीहरू हो, मेरा बाजेको भविष्य यिनीहरूले बिगारे, मेरा बाउको भविष्य बिगारे, अब तपाईँको भविष्य बिगार्दैछन्। 17,000 मान्छे मारिरहँदाखेरि ती प्रचण्डलाई काँधमा हालेर बोकेका ती महान तपाईँ ती सैनिकहरू, ती जनमुक्ति सेनाहरू, ती तपाईँको पार्टीका क्याडेट कार्यकर्ताहरू आज कतारमा भाँडा माझ्दैछन्। यो अहिले 2-4 दिन झगर्दा शरीरमा पाखुरा छ भन्दैमा बुलुक बुलुक नउफ्रे हुन्छ। भोलिको भविष्य अन्धकार बनाउँदैछन्। अन्धकार भविष्यबाट माथि उठौँ र यो देशको विकास गरौँ र यो नागरिक आन्दोलनमा सरिक बनौँ। हस्, धन्यवाद।
पत्रकार मित्रहरू, आज हामी आफ्नै भूमिमा असुरक्षित भएको अवस्था छ। यस सन्दर्भमा एनसेलको कर प्रकरणको कुरा छ, लाभ प्रकरण, क्यापिटल गेन ट्याक्सको कुरा छ। त्यस विषयमा असोज 4 गतेको भेलालाई लिएर केही कुराहरू राखिदिनु हुनको लागि म सागरजी लाई अनुरोध गर्दछु।
धन्यवाद पत्रकार मित्रहरू। भोलि असोज 4 गते हामी माइतीघर मण्डलामा 1 बजे, दिनको ठिक 1 बजे विभिन्न काठमाडौँ उपत्यकाका ठाउँ ठाउँबाट साथीहरू आउँदै हुनुहुन्छ। सबै हाम्रा समर्थकहरू जो भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ। अब नागरिकहरूले दुईटा किताबमा उभिने बेला आइसकेको छ कि चाहिँ भ्रष्टाचारीको विरुद्धको किताबमा उभिनु पर्यो कि चाहिँ भ्रष्टाचारीहरूलाई समर्थन गरेर हिँड्नुपर्ने बेला आइसकेको छ। तसर्थ हामीले हाम्रो आह्वान जुन अघि हाम्रो आन्दोलन समितिको संयोजक ज्ञानेन्द्र साईज्यूले भन्नुभएको छ कि हाम्रो भविष्य अन्धकार छ। हामी हाम्रो भविष्य खोज्दा खोज्दै बिच बाटोमा हराएको अवस्था छ। अब हामी यो सहन सक्दैनौँ कि अब हाम्रा छोराछोरीहरूको भविष्य पुनः त्यसरी नै बिच बाटोमा हराओस्। भोलिको आन्दोलन विशेष गरी हामी ती युवाहरूलाई आह्वान गर्न पनि चाहन्छौँ जसले यो मुलुकमा धेरै त्याग र बलिदान दिँदा दिँदै पनि यो मुलुकको नेतृत्वले उनीहरूलाई कहिले पनि हेरेन। हामी ती युवाहरूलाई त्यो आन्दोलनमा आउनका लागि आह्वान गर्छौँ। हाम्रो भविष्य बेच्नेहरूको किताबमा तपाईँ नजानुहोस्। हाम्रो भविष्यलाई बर्बाद गर्नेको किताबमा अब उभिनु जरुरी छैन। यदि हामीले त्यो दलको विरोध गरेको भएदेखि त्यसमा कसैले प्रश्न चिन्ह उठाउन सक्थ्यो होला। हामी दलको विरोधी होइनौँ। दलभित्र बसेर त्यो दललाई प्राइभेट लिमिटेड कम्पनी बनाएर त्यो दलबाट नै नेतृत्व हासिल गरेर ती दलका नेतृत्वहरूले आफ्नो जुन नातावाद र चाकडीवादको जुन सिद्धान्त अपनाउनु भएको छ र तमाम युवाहरूको भविष्य कहीँ कतारको खाडीमा लगेर वा कुनै मजदुरीमा लगेर साट्नु भएको छ, त्यसको विरुद्धमा हामीले उठाएका हौँ। र त्यस्तै गरेर हामीले शिक्षा र स्वास्थ्यका कुराहरूलाई पनि जोडेका छौँ। राज्यको एउटा प्रमुख दायित्वको रूपमा पर्छ। जुन देशमा लोकतान्त्रिक शासन व्यवस्था हुन्छ त्यो देशका नागरिकहरूलाई शिक्षा र स्वास्थ्यबाट वञ्चित गरिन्छ भने, सर्वसुलभ शिक्षा र स्वास्थ्य, गुणस्तरीय शिक्षा र स्वास्थ्यमाबाट वञ्चित गरिन्छ भने त्यो लोकतन्त्रको स्वभावभित्र पर्दैन। तसर्थ 4 गतेको कार्यक्रम, शनिबार 1 बजेको कार्यक्रम हामी सम्पूर्ण नागरिकहरूलाई यो आह्वान गर्दछौँ कि वास्तवमा देशलाई, यो माटोलाई कसरी एकीकृत गर्ने त्यो विषयमा हामी सम्पूर्णले सोच्नुपर्ने बेला आइसकेको छ। र यस विषयमा फेरि हामी थप भोलि पनि कुरा गर्ने नै छौँ। फेरि डाक्टर साहबसँग म अनुरोध गर्दछु।
यहाँ हाम्रा अरू साथीहरू पनि हुनुहुन्छ। नेपालका लागि नेपालीको चितवनका संयोजक भरतजी हुनुहुन्छ। त्यस्तै हाम्रो नेपालको लागि नेपालीका मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमका संयोजक, क्षेत्रीय संयोजक भीमसाईजी हुनुहुन्छ। नेपालका लागि नेपालीका कानुन विभागका प्रमुख थापाजी पनि यहीँ हुनुहुन्छ र हाम्रा केन्द्रीय सल्लाहकार डाक्टर डोमजन पनि हुनुहुन्छ। र अन्तिममा जिताजीले, नेपालका लागि नेपालीको सङ्गठन विभागका प्रमुख जिताजीले सबैलाई धन्यवाद दिएर यो आजको प्रेस मिट अन्त्य गर्नुहुन्छ। त्योभन्दा अगाडि म डाक्टर डोमजनलाई असोज 4 गतेको कार्यक्रमको बारेमा छोटकरीमा राखिदिन अनुरोध गर्दछु।
असोज 4 गते यो हामीले धेरै महत्त्वपूर्ण दिन सम्झेका छौँ। यो एउटा सबै सम्पूर्ण हाम्रो नागरिक समाज, हाम्रा समस्त नागरिक बन्धुहरूलाई विशेष आग्रह गर्दछौँ कि यो भेलामा हामी सबैको अस्तित्व जोडेको छ, यसर्थ जम्मा हुन नितान्त आवश्यक छ। अघि नै हाम्रा साथीहरूले भनिसक्नुभयो यसको औचित्य महत्त्व, भोलि किन अथवा असोज 4 गते किन हामी भेला हुनुपर्दछ। हामी नागरिक हौँ, हामी यो भूमिको रक्षा गर्न चाहन्छौँ र भूमिको हामी श्रद्धा गर्छौँ भने अवश्य ती नागरिकहरू भोलि आउनुहुनेछ र हामीलाई साथ दिनुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। धन्यवाद।
असोज 4 गतेको कार्यक्रमको बारेमा चितवनका संयोजक भरतजीले थोरै राखिदिनुहुनेछ।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरूलाई। भोलि असोज 4 गते माइतीघर मण्डलामा 1 बजे कार्यक्रम हुँदैछ। असोज 4 गते भोलि माइतीघर मण्डला जाउँ। हाम्रो यो एनसेल विरुद्ध लगायत सम्पूर्ण हामी चाहिँ लागि परेर उहाँहरूको हामी सरिक भएर आइदिनु हुन अनुरोध गर्दछु। र यसै 4 गते पछाडि लगत्तै असोज 11 गते चितवनमा हामीले भव्य कार्यक्रम गर्दैछौँ। त्यसमा सबै हाम्रा अभियन्ता साथीहरू, चितवनवासी आमा बुबा, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण हाम्रा अधिवक्ताज्यूहरू पनि उपस्थित हुनुहुन्छ। र 11 गते असोजको 11 गते पनि नेपालभरिका सक्नुहुन्छ भने सक्रिय अभियन्ता नेपालका लागि नेपाली उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद।
धन्यवाद भरतजी। चितवनमा हाम्रो असोज 11 गतेको कार्यक्रममा उपस्थित होइदिन हुन हामी सबैलाई अनुरोध गर्दछौँ। र हाम्रा भीम साईजी क्षेत्रीय संयोजक एवं नेपालको लागि नेपालीका केन्द्रीय सदस्य भीम साईजीलाई थोरै राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद। हामी आजका मितिदेखि गोदावरी घोषणा पत्र जुन कार्यक्रम भयो हाम्रो र गोदावरी घोषणा जुन पत्र हामीले चाहिँ बाहिर ल्याएका छौँ, हाम्रो डाक्टर साहबले सुनाइसक्नु भएको छ। र यहाँहरू सबै पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने हामी आज सर्वोपरि सत्ता जुन किसिमको नागरिक अधिकार पाएका सार्वभौम सत्ता नेपाली नागरिकहरूमा जुन खालको अहिले स्वतन्त्र अभिव्यक्तिको जुन धारा 17 गरेको व्यवस्थाको ठाडो उल्लङ्घन गरेको जुन प्रत्यक्ष घटना आज हामीले भोगेका छौँ, योभन्दा अगाडि पनि हामी भोग्दै आएको यहाँहरू सबैलाई थाहा छ। आज हामी स्वतन्त्र नागरिक र यो देशका नागरिकलाई जुन किसिमको सार्वभौम सत्ताप्रतिको प्रश्न उठाइयो, यसपछि यहाँहरू जस्तै स्वतन्त्र पत्रकारहरूमा पनि यो नउठ्ला भन्न सकिँदैन र योभन्दा अगाडि उठेको पनि यहाँहरूलाई जानकारी गराउँछु। र हामी के भन्छौँ भन्दा यो नेपालका लागि नेपाली जुन किसिमको यो देशव्यापी रूपमा नागरिक आन्दोलन छ, यो आन्दोलन हाम्रो होइन, यहाँहरू सबैको आन्दोलन हो। यो आन्दोलनमा हाम्रो मात्रै कर्तव्य छैन, यो आन्दोलन तपाईँहरू सबैको एउटा नैतिक कर्तव्य छ। र सम्पूर्ण युवाहरूलाई पनि हामीले आग्रह के गर्छौँ भने तपाईँहरू बेथिति जुन किसिमको बेसंस्कार भइरहेको छ, यहाँहरूले धेरै कुरामा चाहिँ कमेन्ट गर्दा संस्कारका कुरा उठाउनु भएको छ, हामीले महसुस गरेका छौँ। संस्कार हामीलाई नभन्नुहोस्, हामीले भने जस्तै गरेर तपाईँले पनि संस्कार सिक्नुहोस् र युवाहरू दुरुपयोग नहुनुहोस्, युवाहरू सदुपयोग हुनुहोस्। तपाईँहरू जस्तै हामीले क्याम्पसमा गरेका जुन युवा दुरुपयोगको हामीले महसुस गरेका छौँ, तपाईँहरू जस्तै गुन्डागर्दीको जुन किसिमको युज एन्ड थ्रोको युवाहरूलाई जुन किसिमको राजनीतिक संस्कार छ त्यसका विरुद्ध हो यो नागरिक आन्दोलन। त्यो युवाहरूलाई गरिने दुरुपयोग र युवाहरूको जुन श्रम शोषण गरिने का विरुद्ध नागरिक आन्दोलन हो। यहाँ कसैको लागि हाम्रो स्वार्थ पद र कुर्सीका लागि गरिएको आन्दोलन होइन। यसैले युवाहरू सजग भइदिन र सम्पूर्ण 3 करोड नेपाली जनता अटाएको यो युवाहरू जे जति जहाँबाट आएका छौँ, यहाँहरू कोही पनि यो गलत राजनीतिक प्रवृत्तिभित्र युज एन्ड थ्रो भएर दाई भाइ इष्टमित्र आफ्नो अर्का कुनै पनि नचिनेर वास्तविक कुराको अध्ययन नगरी जुन हचुवाको भरमा आक्रमण गर्ने जुन अरिङ्गालको शैली छ, यो अरिङ्गाल शैली हामीलाई मात्र होइन, यहाँहरूलाई हामीलाई भन्दै गर्दा तपाईँहरू पनि अरिङ्गाल शैलीमा पर्नु भएको छ। योबाट सचेत हुनुहोस् र तपाईँको भविष्य सुनिश्चित ढङ्गले चाहिँ अन्धकार छ र प्रयोग गरिन्छ, तपाईँहरूलाई फालिन्छ, यो लेखेर राख्नुहोस्। र अब हुने हाम्रो भोलि जुन असोज 4 गते 2076 साल असोज 4 गते हुने माइतीघर मण्डलाको कार्यक्रममा हामी यही कुरा प्रश्न पार्नका लागि र आज गरिएको जुन गोदावरी घोषणा पत्र ल्याउनुभन्दा अगाडि गोदावरी घोषणा पत्रमा जे किसिमको हामीले अपेक्षा बाहिर ल्याउन समयमा जुन आशा गरेका थियौँ त्यो हामीलाई प्रहरी सरकारको तर्फबाट प्रहरीले जुन किसिमको हरकत देखायो र हामीलाई 1 2 4 गर्दै 11 12वटा प्रहरीहरू त्यहाँ थपेर हामीलाई जुन किसिमको मनोवैज्ञानिक वार गरियो, यो सरकारले गरेको प्रत्यक्ष षड्यन्त्र हो। हामीले बुझेका छौँ, जानेका छौँ। यसको घोर भर्त्सना गर्दै नेपालका लागि नेपालीले अब आउने विषयवस्तुमा यहाँहरू सबैजनाले भोलि असोज 4 गते माइतीघर मण्डलामा आएर यसका विरुद्धमा र नेपाली नागरिकहरू अब सचेत नागरिकको हैसियतले यो मात्रै होइन कि यो सरकारका विरुद्धमा आए होइन, सरकारले गरेका व्यथितिका विरुद्धको आन्दोलन सफल पारिदिनका लागि सम्पूर्ण मध्यपश्चिम तथा सुदूरपश्चिममा भएका सम्पूर्ण युवा, सम्पूर्ण आमा बुवा दाजुभाइ लगायत यो देशभरिका जो काठमाडौँमा हामी केन्द्रित छौँ, यहाँहरू सबैलाई आग्रह गर्दै आएर यो आन्दोलन हाम्रो आन्दोलन हो भनेर सफलता चाहिँ जुन गर्नुपर्ने भूमिका निर्वाह गर्दिन र जसले हामीमाथि सुरक्षा गर्नुहुन्छ त्यसलाई पनि हामी के भन्दैछौँ भन्दा तपाईँहरू एउटा आदेशको पालना गर्ने र कर्तव्य पुरा गर्ने नाममा कृपया नागरिकहरू तपाईँहरूको बिचमा उभिँदा र तपाईँहरूको बिचमा नागरिकले आन्दोलन गर्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले चिन्नु भएको छ सुरक्षा निकायले। यसको फेरि भोलि चाहिँ नागरिकहरूले ठाडो जवाब दिन नपरोस् र नागरिकको आन्दोलन भइरहँदा युवाहरूले जुन किसिमको प्रतिक्रिया देखाइरहनु भएको छ यो प्रतिक्रिया स्वतःसिद्ध अझै नागरिकहरूका लागि र हामी युवाहरूका लागि घातक छ। हामी लड्नु नै हामीमाथिको घातक हो। हाम्रो जुन बललाई दुरुपयोग नगरी सदुपयोग गर्न आग्रह गर्ने र भोलि असोज 4 गते हामी सबैजना आइदिनका लागि हार्दिक अनुरोध गर्छौँ। हामी सबै नेपालका लागि नेपालीको अनुरोध छ।
असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा किन आउने भन्ने विषयमा छोटकरीमा म भुवन थापाज्यू हाम्रो कानुन विभागका प्रमुख हुनुहुन्छ, उहाँलाई छोटकरीमा राखिदिनु र त्यस पछाडि जिताजीले यो प्रेस मिटलाई कन्क्लुड गरिदिनु म अनुरोध गर्दछु।
नागरिक सचेतनाका अग्रिम मोर्चाका क्रान्तिका संवाहक पत्रकार मित्रहरू, हार्दिक नमस्कार। धेरै पटकको राजनीतिक अभियानले मुलुकलाई र नागरिकलाई पटक पटक दुःख दिइरह्यो। अहिले पनि नेपाल सरकार र नेपाल सरकारका प्रधानमन्त्रीज्यूले नबुझेर हो अथवा उहाँको चाहिँ केन्द्रीय संयन्त्रले काम गर्न नसकेर हो, यो मुलुकका नागरिकहरूले दुःख पाउने वातावरण सिर्जना भइरहेको छ। हामीले आवाज उठाएका छौँ। नेपाल सरकारका प्रधानमन्त्री र नेपाल सरकारलाई सहयोग गर्ने वातावरण सिर्जना गर्ने हाम्रो अभियान थियो। यो अभियानले बेथिति, भ्रष्टाचार, अन्याय र अत्याचार समाप्त गर्ने अभियानका लागि देशव्यापी जनजागरण अभियान सिर्जना गरेको हो। त्यो जनजागरण सिर्जना गरेको अभियानमा हाम्रो ज्ञानेन्द्र शाहीजी देशव्यापी दौडामा लाग्नु भएको थियो। तर देशव्यापी दौडामा लाग्दाखेरि हामीले नेपालका लागि नेपाली अभियानले हाम्रा प्रधानमन्त्रीज्यूलाई अपमानित आउँछ, त्यहाँ चाहिँ के प्रहरीका वर्दीधारी हुन्छन्, तर वर्दीधारीले नियन्त्रण गर्न सक्दैन। त्यसका विरुद्धमा आज तपाईँहरू हामी चाहिँ जहाँ भेट भइरहेका छौँ, यो कुराहरू यो राज्य संयन्त्रले किन बुझेको छैन? सबभन्दा ठुलो समस्या यही हो कि नागरिक बिचको चाहिँ भिडाउने कार्यहरू, त्यस्ता कार्यहरू।